आफ्ना पाइलाहरू पारेका छन्।
जय मौलाकाली।
अलग अलग हातहरू तपाईँहरू सबैले हल्लिरहेको छ।
गैंडाकोटमा अवस्थित यस मौलाकाली मन्दिरमा यहाँहरूलाई स्वागत छ।
ती कार्यहरू कृपया गरी तपाईँहरूले कहिलेकाहीँ भगवानको प्रयोग गरी उन्नति प्रगति गर्नुहुन्छ।
मौलाकाली मन्दिरको छोटकरीमा।
तपाईँहरूलाई देवी माताले सधैँ आशीर्वाद दिनुहोला। कृपया भक्तजन चामल र काउन्टरमा राखिदिनु होला। प्रदान गर्नुभएको छ। भण्डारी घर परिवारको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै स्वर्गवास पितृहरूका तर्फबाट आशीर्वाद रहन सकोस् र कामना गर्दछौँ। त्यस्तै काठमाडौँका हाम्रा रेणु थापा हुनुहुन्छ, उहाँले रु 105 रुपियाँ सहयोग प्रदान। भक्तजनहरूलाई पनि हामी त्यसबाट प्रसादीका राशि तयारी गराएका हुन्छौँ। यसै क्रममा मच्छी गाउँ दीर्घायुको कामना गर्दै रहने चालुका हरेक कार्यको सफलता मिल्ने गरेर मच्छी गाउँ किर्तिपुर काठमाडौँबाट हाम्रा भक्त हुनुहुन्छ उहाँ राजाराम बुढाथोकी, उहाँले रु 510 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। उक्त मनकारी मनका निम्ति पुण्यकर्मका हातहरू सधैँ धार्मिक सामाजिक क्षेत्रमा लागि परिरहन्। बुढाथोकी घर परिवारले चिताएका हरेक कार्यको सफलता मिल्न सक्ने शक्ति मौलाकालीका भगवतीबाट प्राप्त हुन सकोस् र स्वर्गवास रहनुभएका पितृहरूका तर्फबाट उहाँहरूलाई पितृ आशीर्वाद रहन सकोस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु।
नमस्कार। मौलाकाली यात्रामा केबुल कार स्टेसनमा आइपुगेको छ। केबुल कारको स्टेसनको बारेमा छोटो जानकारी लिउँ।
Maulakali cable car station, ticket counter.
टिकटको मूल्य आते जाते 650।
आज त भिडभाड के रहन्छ?
होइन, बिहान टन्नै थियो।
ए।
मौलाकाली केबुल कार स्टेसनलाई हेरिसकेपछि यात्रामा जान टेम्पोमा बाटोबाट जाँदाखेरि अन्य दृश्यहरू पनि देखिने मनसायले हामी केबुल कारमा नगइकन टेम्पोमा जाने तयारीको साथ यहाँबाट टेम्पो स्टेसनतर्फ लाग्दैछौँ। Maulakali cable car station,
Maulakali
bus park, tempo park.
होइन, त्यहाँ गुरु बुद्ध छन्, गुरु बुद्ध छन्।
मौलाकाली यात्राको लागि टेम्पोमा हामी यात्रा गर्दैछौँ। जङ्गलको बाटो दृश्यहरू। टेम्पो भाडा आते जाते पर व्यक्ति 350, केबल कारको भन्दा लगभग आधी नै सस्तो रह्यो। जङ्गलको बाटो एक्लै दुक्लै आउन त डर लाग्दो पनि रहेछ। बनेल, मृग, बाघ अन्य विभिन्न किसिमका जङ्गली जनावरहरू यस जङ्गलमा पाइन्छन् रे। टेम्पोमा यात्रा गर्दा 20 मिनटको समय टेम्पो स्टेसनदेखि यहाँ माथिसम्म आउनलाई लाग्छ रे।
टेम्पूको यात्रा अलिक कमजोर उमेर पुगिसकेको मान्छेलाई त थर्काएर हैरान पार्दो रहेछ। जवानी मान्छेलाई मात्रै यो यात्रा काम लाग्दो रहेछ। उकालो ठाउँमा त ओर्लिनु पनि पर्ने रहेछ। टेम्पूको यात्रा सकियो, अब सिँढीको बाटो हुँदै जानुपर्ने रहेछ।
अहिले आएर खानुपर्छ है।
केबुल कारबाट आउने यात्री पनि यही बाटोमा जोडिन्छन्। 10 मिनट जतिको यात्रा त हिँड्नै पर्छ जेमा आए पनि। पैदल यात्रा गर्ने हो भने 1842 खुड्किला तलदेखि माथिसम्म आउँदाखेरि हुने रहेछ। 1 घन्टाको पैदल यात्रा हिँड्न सक्नेलाई। मौलाकालीको बाटो सिँढीको यात्रा गरिँदैछ। यात्रीहरूको लागि बिक्रीमा राखेका सामानहरू, पूजा सामान, फलफुलहरू। उकालो सिँढीको यात्रा हामी बुढाबुढीलाई त अलि हिँड्न पनि गाह्रै हुँदो रहेछ। बाँदरहरू, यी बाँदर अलि फरक खालका छन्। सामानको सुरक्षा अलि गर्नुपर्ने देखिन्छ। मौलाकाली भगवती मन्दिर समुद्र सतहभन्दा 561 मिटर अथवा 1841 फिटको उचाइमा छ। नवलपुर जिल्ला, गण्डकी प्रदेश, गैँडाकोटमा अवस्थित यस मन्दिर परिसरबाट यहाँहरूलाई स्वागत छ। 15औं शताब्दीमा पाल्पाका राजा मणिमुकुन्द सेनको पालामा सैनिक टुकडी यस मौलाकाली डाँडामा बसेको। जहाँ जहाँ सैनिकहरू बस्छन् त्यहाँ सैनिकहरूले आफू सक्षम र शक्तिवान रहौँ भनेर देवी देवताहरूको प्रतिमा स्थापना गर्ने परम्परा पनि छ। त्यही परम्परा अनुसार यस मौलाकालीको सुरुवाती चरणमा सैनिकले स्थापना गरेको भन्ने सुन्नमा आयो। नेपाल एकीकरण भइसकेपछि उक्त सैनिक क्याम्प त्यहाँबाट हटेपछि यस मन्दिर ओझेलमा परेको 2033 सालमा आएर पुनः उत्खनन गरेर यस मन्दिरको सानो मन्दिर स्थापना गरेको। विभिन्न कालखण्ड र समयमा यस मन्दिरमा पुनर्निर्माण गर्दै आइराखेकोमा 2053 सालमा यस मन्दिरलाई पुनः फेरि निर्माण गरी हालको अवस्थासम्म यस मन्दिरमा रहेको देखिन्छ। मन्दिर प्रवेश गर्यौँ। मन्दिरको गेटमा दायाँ बायाँ बाघको शालिग। जय मौलाकाली भगवती मन्दिर।
सबै घरमै मात्र होला, शुभ कर्म गरेपछि पापै नगर्नेका लागि के को नर्क गरेपछि आदरणीय भक्तजनहरू, त्यसै गरी मौलाकाली भगवती माताको चरणमा आइपुग्नुभएका हाम्रा कलङ्कीका भक्तजन हुनुहुन्छ मन्जु कुँवरी। मन्जु कुँवरीले आफ्नो घर परिवारको तर्फबाट 155 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। मौलाकाली माताका लागि भित्रै परिवारको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै उहाँहरूका हरेक कार्यको सफलताका लागि हामी भगवती मातासँग गर्दछौँ। त्यस्तै गरेर गलङ स्याङ्जाबाट आउनुहुने हाम्रा भक्तजन हुनुहुन्छ बोधराज भट्टराई। बोधराज भट्टराईले यस मन्दिरका लागि 100 रुपियाँ प्रदान गर्नुभएको छ।
गोपाल भट्टराईको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य, दीर्घायुको कामना गर्न चाहन्छौँ। त्यस्तै गरेर सिंहचौतार काठमाडौँ बस्नुहुनेछ सम्झना उप्रेती र सपरिवारका तर्फबाट रु 110 रुपियाँ आएको छ। सम्झना उप्रेती र सपरिवारका तर्फबाट रु 110 रुपियाँ प्राप्त भएको छ। उहाँहरूको उन्नति, प्रगति, सुस्वास्थ्य, दीर्घायु र हरेक कार्यको सफलताका निम्ति आफ्नो स्वर्गवास रहनुभएका पितृहरूसँगको आशीर्वाद चाहिँ जानिदिन चाहन्छौँ। आदरणीय भक्तजन, तपाईँहरूको सम्मान, तपाईँहरूको गौरवता, तपाईँहरूको मान्यता छ। त्यसै गरेर भक्तजनहरूमध्ये काठमाडौँ बस्नुभएका हाम्रा निर्मला सुवेदी र सपरिवारका तर्फबाट रु 105 प्राप्त भएको छ। सुवेदी घर परिवारको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै तपाईँहरूले चालेका हरेक कार्यको सफलता मिल्न सक्ने शक्ति मौलाकाली भगवतीबाट प्राप्त हुन सकोस् यही कामना गर्न चाहन्छु। त्यस्तै गरेर चाबहिल काठमाडौँ बस्नुहुने करुण खरेल र सपरिवारका तर्फबाट रु 205 प्राप्त भएको छ। खरेल घर परिवारको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य र दीर्घायुको कामना गर्न चाहन्छु। त्यस्तै गरेर हामी हाम्रो भक्तजनहरू भक्तपुरका हुनुहुन्छ, यहीँका विमला दाहाल, उहाँले यस मन्दिरका लागि रु 105 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। विमला दाहालको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै दाहाल घर परिवारले चाहेका हरेक कार्यको सफलता मिल्न सक्ने शक्ति प्राप्त हुन सकोस्। त्यस्तै गरेर काठमाडौँका हाम्रा मिना पौड्याल हुनुहुन्छ। मिना पौड्यालले रु 105 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। पौड्याल घर परिवारको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य र दीर्घायुको कामना गर्न चाहन्छु। त्यस्तै गरेर धनगढीका हाम्रा भक्तजन हुनुहुन्छ शिव पौड्याल, धनगढीका शिव पौड्यालले यस मन्दिरका लागि रु 145 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ।
मन्दिरलाई परिक्रमा गरौँ।
पौड्याल घर परिवारको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य र दीर्घायुको कामना गर्न चाहन्छु। त्यस्तै गरेर गोर्खाका हाम्रा भक्तजन हुनुहुन्छ अर्जुन र धनमाया श्रेष्ठ। अर्जुन र धनमाया श्रेष्ठले यस मन्दिरका लागि रु 105 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। श्रेष्ठ घर परिवारको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै स्वर्गवास रहनुभएका सम्पूर्ण पितृहरूका तर्फबाट आशीर्वाद रहन सकौँ शुभकामना व्यक्त गर्न चाहन्छौँ।
मौलाकाली मन्दिरको पश्चिमी ढोका।
त्यस्तै गरेर हाम्रा भक्तजन हुनुहुन्छ गोर्खाका हुनुहुन्छ सीता ढका दाहाल, सीता दाहालले रु 105 रुपियाँ सहयोग प्रदान गरेर यस मन्दिरका निम्ति ठुलो सहयोग गर्नुभएको छ। यस कार्यका निम्ति दाहाल घर परिवारको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य र दीर्घायुको कामना गर्न चाहन्छौँ। सबै हाम्रा भक्तजनहरूको राम्रो उन्नति, संस्कृति यात्राहरूको कामना सकोस् यही कामना गर्दछौँ। गोर्खाका हाम्रा भक्तजन हुनुहुन्छ सावित्री श्रेष्ठ। सावित्री श्रेष्ठको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछौँ। उहाँले यस मन्दिरका लागि रु 105 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। श्रेष्ठ घर परिवारको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य, दीर्घायु र उहाँहरूका पितृहरूका तर्फबाट आशीर्वाद हुन सकोस् यही कामना गर्दछौँ। त्यस्तै गरेर काठमाडौँका हाम्रा भक्तजन हुनुहुन्छ राधिका थापा। राधिका थापाले यस मन्दिरका लागि 105 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। थापा घर परिवारको उत्तरोत्तर प्रगति, उन्नति, प्रगति, सुस्वास्थ्य, दीर्घायु र परिवारजन सबैको लागि प्राप्त हुन सकोस् यही कामना गर्न चाहन्छौँ। त्यस्तै गरेर गोर्खाका हाम्रा सावित्री श्रेष्ठ हुनुहुन्छ, उहाँले 105 मन्दिरको लागि सहयोग प्रदान गर्नुभएको छ। श्रेष्ठ घर परिवारको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै हरेक कार्यको सफलताका निमित्त हामी देवी माता भगवतीसँग प्रार्थना गर्न चाहन्छौँ। धन्यवाद। आदरणीय भक्तजनहरू, तपाईँहरू पनि आफ्नो घर परिवारको पितृहरूको स्मृति गर्न चाहनुहुन्छ, सबै पितृहरूको सम्झना गर्न चाहनुहुन्छ भने दानपेटिका सचिवालयमा सम्पर्क गर्नका लागि यहाँलाई अनुरोध गर्दै मौलाकाली भगवती माताको चरणमा आइपुग्नुभएका काठमाडौँका हाम्रा भक्त हुनुहुन्छ सुनिता परियार र सपरिवार, उहाँहरूका तर्फबाट रु 500 रुपियाँ, 505 रुपियाँ सहयोग प्राप्त भएको छ। परिवार घर परिवारको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै परिवार घर परिवारले चिताएका हरेक कार्यको सफलता मिल्न सक्ने शक्ति मौलाकालीको भगवतीबाट प्राप्त हुन सकोस्। स्वर्गवास रहनुभएका परिवारका सम्पूर्ण पितृहरूका तर्फबाट आशीर्वाद रहोस्। मित्रहरू, दाजु, तपाईँले चामल नफ्याँकिदिनु होला, कृपया ठाउँमा राखिदिनु होला। यस्तै गरेर सिंहचौतार काठमाडौँ बस्नुहुने हाम्रा भक्त हुनुहुन्छ रमिला भण्डारी र सपरिवारका तर्फबाट उहाँहरूले आफ्नो पितृहरूको उद्धारको लागि रु 105 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। भण्डारी घर परिवारको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै स्वर्गवास पितृहरूका तर्फबाट आशीर्वाद रहन सकोस् यही कामना गर्दछु। त्यस्तै काठमाडौँका हाम्रा रेणु थापा हुनुहुन्छ, उहाँले रु 105 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। थापा घर परिवारको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य दीर्घायुको कामना गर्दछौँ। त्यस्तै गरेर हाम्रा भक्त हुनुहुन्छ काठमाडौँका उहाँ सुशीला बस्नेत, सुशीला बस्नेतज्यूले रु 105 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। बस्नेत घर परिवारको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य दीर्घायुको कामना गर्दै स्वर्गवास रहनुभएका बस्नेतका सम्पूर्ण पितृहरूका तर्फबाट आशीर्वाद रहन सकोस् यही कामना गर्न चाहन्छौँ। धन्यवाद।
आदरणीय भक्तजनहरू, तपाईँहरू आफ्ना स्वर्गवास रहनुभएका पितृहरूका सम्झनामा यहाँले पितृ स्मृति गर्न चाहनुहुन्छ भने पनि दान र सूचीकरण सम्पूर्ण गर्न लागि यहाँलाई हार्दिक अनुरोध। यसै गरेर हाम्रा माता भगवती मौलाकाली माताको चरणमा आइपुग्नुभएका काठमाडौँका हाम्रा लक्ष्मी भट्टराई भक्त हुनुहुन्छ। उहाँले यस मन्दिरका लागि रु 105 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। उक्त कार्यका निम्ति भट्टराई घर परिवारको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै स्वर्गवास रहनुभएका सम्पूर्ण पितृहरूका तर्फबाट पितृ आशीर्वाद पनि रहन सकोस्, यो शुभकामना व्यक्त गर्न चाहन्छौँ। र भक्तजनहरू, तपाईँहरूको सहयोग मन्दिरको उच्च स्थान बनेछ र यस मन्दिरले आफैले सञ्चालन गरेको गुरुकुलम शिक्षा भवन छ। सो गुरुकुलम शिक्षा भवनमा अध्ययन गरेका साना साना बटुक बाबुहरू छन्। तपाईँहरूले सहयोग गरेका चिजहरू सबै कार्यहरू साना बटुकहरूबाट ग्रहण हुनेछ, गुरुहरूबाट ग्रहण हुनेछ, पुजारीहरूबाट हुनेछ। गौमाताहरूले तपाईँले छोडेका चिजहरू प्राप्त गर्न सक्नेछन्। 500 परिवारहरूले तपाईँहरूले छोडेका चाराहरू खाएर आनन्द र प्रफुल्लित भएर यहाँ मन्दिरमा वरपर नाचिरहेका देख्न सक्नेछौँ। त्यस कारणले पनि यहाँलाई हामी अनुरोध गर्दछौँ। हरेक कार्यको सफलताका निम्ति पितृ आशीर्वाद रहन सकोस् कामना गर्न चाहन्छु। ढुङ्गाना र सपरिवारका तर्फबाट रु 105 रुपियाँ आएको छ। ढुङ्गाना घर परिवारको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै उहाँहरूले टालेका हरेक कार्यको सफलता मिलोस्, उहाँहरूका नानी बाबुहरूका पढाइ उच्च स्थानमा जान सकोस्, पितृहरूका तर्फबाट पितृ आशीर्वाद रहन सकोस्, यही कामना गर्दछु। धन्यवाद। काठमाडौँका हाम्रा भक्त हुनुहुन्छ जमुना थापा।
जय मौलाकाली।
जमुना थापाले यस मन्दिरका लागि रु 130 रुपियाँ सहयोग प्रदान गर्नुभएको सबैका नराम्रो उन्नति प्रगति। आदरणीय भक्तजनहरू, यसै गरी मौलाकाली भगवती माताको चरणमा आइपुग्नुभएका सेतोटार काठमाडौँ बस्नुहुने अप्सरा राजवंशी र सपरिवारका तर्फबाट रु 120 रुपियाँ सहयोग प्राप्त भएको छ। राजवंशी घर परिवारको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै उहाँहरूका नानी बाबुहरूका सबैका पढाइ लेखाइ ज्ञानमान सम्मान उच्च स्थानमा भएर जान सकोस्, उहाँहरूको समुन्नति, उहाँहरूको प्रगति, सबै कार्यको सफलता, सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै स्वर्गवास रहनुभएका पितृहरूका तर्फबाट स्वर्गवासी पितृहरूले आशीर्वाद दिन सक्नुहोस्, यही कामना गर्न चाहन्छु। त्यसै गरेर चन्द्रगिरी मच्छीगाउँ काठमाडौँ बस्नुहुने हाम्रा शारदा ढुङ्गाना हुनुहुन्छ। उहाँले आफ्ना घर परिवारका तर्फबाट सबै कार्यहरूको सफलताका निमित्त हामी सबैको उन्नति प्रगतिमा स्वर्गवासी पितृहरूसँग प्रार्थना गर्दै मौलाकाली भगवती मातासँगबाट पनि उहाँहरूको घर परिवारमा सुख शान्ति समृद्धि पाउन सकोस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी हाम्रा भक्त हुनुहुन्छ विष्णु लक्ष्मी पन्त। विष्णु लक्ष्मी पन्त र परिवारका तर्फबाट रु 220 रुपियाँ सहयोग प्राप्त भएको छ। उक्त कार्यका निमित्त पन्त घर परिवारको नानी बाबुहरूको पढाइले नानीका भविष्यमा उच्चतम स्थानमा रहन सक्नुहोस्, कामना गर्न चाहन्छु। त्यसै गरेर चन्द्रगिरी काठमाडौँ माता तीर्थका हुनुहुन्छ हाम्रा मन्जु खनाल। उहाँले रु 505 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। यो मनोकारी मनका निम्ति पुण्यकर्म गाउँदै बसाउँदै धार्मिक सामाजिक क्षेत्रमा लागि परिरहनु उहाँहरूले चिताएका हरेक कार्यमा सफलता मिल्न सक्ने शक्ति मौलाकालीका भगवतीबाट प्राप्त हुन सकोस्। खनालका स्वर्गवास रहनुभएका सम्पूर्ण पितृहरूका तर्फबाट सुख शान्ति समृद्धि र उहाँहरूको उन्नयन र विकासका लागि हरेक कार्यहरूमा पितृ काभ्रे उहाँले यस मन्दिरका लागि रु 150 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। धनुगाईका नानी बाबुहरूका पढाइ लेखाइ ज्ञानमान सम्मान उच्च स्थान भएर जाने हरेक कार्यको सफलताका निमित्त धार्मिक सेवा समिति मौलाकाली मन्दिरका तर्फबाट कार्यहरूको सफलताका निमित्त मौलाकाली भगवतीबाट तपाईँहरू आशीर्वाद चढाउनेछ।
दोस्रो चोटि मौलाकाली मन्दिर परिक्रमा।
त्यसै गरेर हाम्रा काठमाडौँबाट पाल्नुहुने भक्तजन अनिल खड्का हुनुहुन्छ। उहाँले यस मन्दिरका लागि रु 105 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। खड्का घर परिवारको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै स्वर्गवासी रहनुभएका भगवतीसँग हामी प्रार्थना गर्न चाहन्छौँ र स्वर्गवास रहनुभएका पन्तका कार्यहरूको सफलता मिल्न सकोस् यही कामना गर्दछौँ। यसै गरी काठमाडौँबाट पाल्नुहुने हाम्रा भक्तजन हुनुहुन्छ बुलु श्रेष्ठ। बुलु श्रेष्ठले रु 100 रुपियाँ प्रदान गर्नुभएको छ। उक्त कार्यका निमित्त श्रेष्ठ घर परिवारको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै स्वर्गवास रहनुभएका श्रेष्ठका सम्पूर्ण पितृहरूका तर्फबाट उहाँका नानी बाबुहरूका पढाइ लेखाइ ज्ञानमान सम्मान उच्च स्थानमा भएर जान सकोस्, हरेक कार्यको आशीर्वाद रहन सकोस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। यसै गरेर कानाघारी काठमाडौँ बस्नुहुने प्रत्यक्षका हाम्रा भक्तजन हुनुहुन्छ माधव प्रसाद न्यौपाने र सपरिवारका तर्फबाट रु 205 रुपियाँ सहयोग प्राप्त भएको छ। उक्त कार्यका निमित्त न्यौपाने घर परिवारको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै उहाँले चालेका हरेक कार्यको सफलता मिल्न सक्ने शक्ति मौलाकालीका भगवतीबाट प्राप्त हुन सकोस्, यहीको शुभकामना व्यक्त गर्न चाहन्छौँ। आदरणीय भक्तजनहरू, तपाईँहरूले गरेका हरेक कार्यको सफलताका लागि, तपाईँहरूले गरेका हरेक कार्यको पुण्यताका लागि मौलाकाली भगवती माताले सदाकालसम्म तपाईँहरूको प्रगति र उन्नतिमा साथ दिउन्। हरेक कार्यको सफलताका निमित्त उचाइमा पुर्याउनका लागि शक्ति प्रदान गरून्, यही शुभकामना व्यक्त गर्न चाहन्छौँ। यसै गरेर जाउलाखेल ललितपुर बस्नुहुने हाम्रा भक्त हुनुहुन्छ अमिता खड्का। अमिता खड्का र सपरिवारका तर्फबाट 105 रुपियाँ सहयोग प्राप्त भएको छ। उक्त कार्यका निमित्त खड्का घर परिवारको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै स्वर्गवासी हुनुभएका खड्काका सम्पूर्ण पितृहरूका तर्फबाट उहाँहरूको घर परिवारका सहित परिवारहरूको उन्नति, प्रगति, सुस्वास्थ्य, दीर्घायु र समुत्थानका निमित्त आशीर्वाद मिल्न सकोस्, यही कामना गर्न चाहन्छौँ। धन्यवाद। आदरणीय भक्तजनहरू, यस्तै गरेर मौलाकाली भगवती माताको चरणमा आइपुग्नुभएका बझाङका हाम्रा भक्त हुनुहुन्छ भूमिराई जोशी। बझाङका हाम्रा भक्त भूमिराज जोशी हुनुहुन्छ। उहाँले यस मन्दिरका लागि 105 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। उक्त कार्यका निमित्त हाम्रो दुर्गम क्षेत्रबाट पाल्नु भएर यहाँ आइपुग्नु भएको उहाँलाई सम्पर्क धार्मिक सेवा समिति मौलाकाली मन्दिरका तर्फबाट उहाँलाई धन्यवाद ज्ञापन गर्दै उहाँले यस मन्दिरका लागि 105 रुपियाँ दिएर ज्यान गर्नुभएको छ। उक्त कार्यका निमित्त जोशी घर परिवारको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य र दीर्घायुको कामना गर्न चाहन्छु। तपाईँहरूले चालेका हरेक कार्यको सफलता मिल्न सकोस्। हरेक कार्यको सफलताका लागि मौलाकाली भगवतीबाट शक्ति प्राप्त होस्। स्वर्गवासी हुनुभएका पितृहरूका तर्फबाट पितृ आशीर्वाद मिल्न सकोस्, यही शुभकामना व्यक्त गर्न चाहन्छौँ। र तपाईँहरू पनि स्वर्गवासी पितृहरूको सम्झना गर्न चाहनुहुन्छ, आफ्ना मातापिताहरूको, जिजु हजुरबुवाहरूको, हजुरआमाहरूको अथवा घर परिवारका कुनै सदस्यहरूको सम्झना गर्न चाहनुहुन्छ, उहाँहरूको पितृहरूको आशीर्वाद लिन चाहनुहुन्छ भने राजनीतिक सचिवालयमा सम्पर्क गर्नुहुनका लागि पनि हामी भक्तजनहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। यसै गरी हाम्रा भक्तजन हुनुहुन्छ दोलखाका रिता दाहाल र सपरिवारका तर्फबाट यस मन्दिरका लागि 105 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। उहाँ घर परिवारको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै उहाँहरूले चालेका हरेक कार्यको सफलताका निमित्त मौलाकाली भगवती माताले तपाईँहरूको सदाकालसम्म कल्याण गरून्। हरेक कार्यको सफलता मिल्न सक्ने गरेर उहाँहरूको सुख शान्ति समृद्धिका लागि स्वर्गवास हुनुभएका पितृहरूका तर्फबाट आशीर्वाद पनि आउन सकोस्, यस शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय भक्तजनहरू, तपाईँहरू पनि आफ्नो मृत्युवरण गर्नुभएका स्वर्गवासी पितृहरूका लागि वैकुण्ठवासको कामना गर्नुभएको छ अथवा पितृहरूको आशीर्वाद लिनका लागि तपाईँहरूले कामना गर्नुभएको छ भने हामीले राजनीतिक सचिवालयमा सम्पर्क गर्नुहोला। यसै गरेर हाम्रा भक्त हुनुहुन्छ दोलखाका कृष्ण माया खतिवडा।
यस मन्दिरमा बलि पूजालाई निषेध गरेको छ भने नरिवल पूजा गर्न पाइन्छ।
कृष्णमाया खतिवडाले रु 100 रुपियाँ प्रदान गरेर मन्दिरको लागि एउटा सहयोग प्रदान गर्नुभएको छ। उक्त कार्यका निमित्त खतिवडा घर परिवारको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै उहाँले चालेका हरेक कार्यको सफलता मिल्न सक्ने शक्ति मौलाकालीका भगवतीबाट प्राप्त हुन सकोस्, यस शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय भक्तजनहरू, तपाईँहरूले गरेका सानो सहयोग मन्दिरको केही स्थान बन्न जानेछ। मन्दिरले सञ्चालन गरेको गुरुकुल शिक्षा छ। गुरुकुल शिक्षामा तपाईँहरूका साना नानी बाबुहरूको बच्चा जस्तै हामीले पनि बाहिरबाट विद्यार्थीहरू ल्याएर साना साना बटुकहरू पालेका छौँ। तपाईँहरूले छोडेका चामलहरू, तपाईँहरूले दिएका सहयोग र आर्थिक सहयोगहरू सबै उनी बटुकहरू लगायत मन्दिरका अन्य ठाउँहरूका निम्ति प्रयोजनमा आउनेछ। गौशालाका गौमाताहरूका निम्ति प्रयोजनमा आउनेछ। झन्डै 500 परिवार छन्, उनीहरूका निम्ति तपाईँहरूले छोडेका सहयोग हामीले त्यस कार्यमा त्यसले समर्पण गर्नेछौँ। ती सानो बङ्गाहरूलाई हामी अनुरोध गरिरहेका छौँ। यसै गरेर मौलाकाली भगवती माताको चरणमा बिदा गरेर आइपुग्नुभएका हेटौँडा कमाने, हेटौँडा कमानेका हाम्रा भक्त हुनुहुन्छ मित्रबहादुर देउला।
शिव मन्दिर, जय भोलेनाथ।
मित्रबहादुर देउलाले रु 105 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। देउला घर परिवारको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै देउला घर परिवारले चिताएका हरेक कार्यको सफलता मिल्न सक्ने शक्ति मौलाकाली भगवतीबाट प्राप्त हुन सकोस्। हरेक कार्यको सफलताका लागि हरेक कार्यहरूको सफलताका निमित्त तपाईँहरूको हरेक कार्यको अग्रणी स्थान रहनका लागि, सेवा सेवामा लाग्नका लागि तपाईँहरू यस्तै मठ मन्दिरहरूमा
गणेश मन्दिर, गणेश मन्दिरको भित्रको तस्बिरहरू,
पनि तपाईँहरूको योगदान अति महत्त्वपूर्ण र हरेक कार्यको निम्ति तपाईँहरूको अपिल गरिरहेछ, यही जानकारी गराउन चाहन्छु। त्यस्तै गरेर अहिले भर्खरै हामीलाई मौलाकाली भगवतीको दर्शनका लागि आएर सहयोग गर्न अगाडि आइराख्नुभएका कमलेशगञ्ज बाह्रका हाम्रा भक्त हुनुहुन्छ वीर तामाङ, उहाँले रु 120 रुपियाँ सहयोग प्रदान गरेर वीर तामाङ मन्दिरको लागि सहयोग प्रदान गरेको आभार।
गणेशको हवन कुण्ड,
तामाङ घर परिवारको पढाइ लेखाइ ज्ञान मान सम्मान उच्च स्थान भएर जान सकोस्। तपाईँहरूले आदरणीय भक्तजनहरू, सबै धर्मै मात्र होला, सोझो कर्म गरेपछि पापै नगरेका लागि कुकुर नष्ट मरेपछि जसले मठ मन्दिर धाएको छ हरेक कार्यको सफलताका निमित्त आफ्ना पाइलाहरू चालेका छन्। दान गर्ने हातहरू तपाईँहरू सधैँ लम्किरहेको छ। यी कार्यहरू गर्दा गर्दै तपाईँहरूलाई कहिल्यै पनि नोक्सान हुने छैन। तपाईँहरू सधैँ उन्नति प्रगति गर्नुहुन्छ। तपाईँहरूलाई देवी माताले चामल नफ्याँकिदिनु होला, कृपया भक्तजन चामल बाटोमा राखिदिनु होला, त्यसरी नफ्याँकिदिनु होला, किनभने चामलले धेरै आँखा पाकेका छन्, बिरामी हुन्छन्। त्यस कारणले तपाईँले छोडेका चामलहरू हाम्रा साना साना बेतुल भाइ बहिनीहरू, गुरुहरू अनि पाउने हाम्रा सम्पूर्ण भक्तजनहरूलाई पनि हामी त्यसबाट प्रसादीका लागि तयारी गराएका हुन्छौँ। त्यसै क्रममा मच्छीगाउँ चन्द्रगिरी काठमाडौँ बस्नुहुने अन्जु खड्का र सपरिवारका तर्फबाट रु 105 रुपियाँ सहयोग प्राप्त भएको छ। खड्का घर परिवारको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै उहाँले चालेका हरेक कार्यको सफलता मिल्न सक्ने शक्ति मौलाकाली भगवतीबाट प्राप्त हुन सकोस् यही शुभकामना व्यक्त गर्न चाहन्छु। र स्वर्गवास रहनुभएका खड्काका सम्पूर्ण पितृहरूका तर्फबाट आशीर्वाद रहन सकोस् यही शुभकामना व्यक्त गर्दै यसै गरी सिमराका हाम्रा भक्त हुनुहुन्छ लोगेन गोटाले, लोगेन गोले हुनुहुँदैछ। लोगेन गोलेले रु 105 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। गोले घर परिवारको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य र दीर्घायुको कामना गर्न चाहन्छौँ र उहाँका घर परिवारका हरेक कार्यको सदस्यहरूको सफलताका निमित्त स्वर्गवासी पितृहरूको तर्फबाट पितृ आशीर्वाद रहन सकोस् यही शुभकामना व्यक्त गर्छौँ। त्यस्तै गरेर कमलेशगञ्ज बाह्रका हाम्रा भक्त हुनुहुन्छ विजय पाखरिन, विजय पाखरिनका घर परिवारका तर्फबाट रु 110 रुपियाँ सहयोग प्राप्त भएको छ। पाखरिन घर परिवारको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य, दीर्घायुको कामना गर्दै स्वर्गवासी सम्पूर्ण पितृहरूका तर्फबाट आशीर्वाद रहन सकोस् यही कामना गर्दछौँ। त्यस्तै गरेर कमलेशगञ्ज बाह्रका हाम्रा भक्त हुनुहुन्छ नवीन तामाङको सफलताका निमित्त मौला कीर्तिपुर 4 काठमाडौँ बस्नुहुने हाम्रा भक्तजन राजाराम बस्नेत र सपरिवारका तर्फबाट रु 105 रुपियाँ सहयोग प्राप्त भएको छ। बस्नेत घर परिवारको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै तपाईँहरूले चालेका हरेक कार्यको सफलताका लागि मौलाकाली भगवतीबाट आशीर्वाद रहन सकोस्। स्वर्गवास रहनुभएका पितृहरूका तर्फबाट पितृ आशीर्वाद रहन सकोस् यही कामना गर्दछौँ। धन्यवाद। सतुङ्गल काठमाडौँ बस्नुहुने देवीराम खनाल र मेनका खनाल सपरिवारका तर्फबाट यस मन्दिरका लागि रु 505 रुपियाँ सहयोग प्राप्त भएको छ।
राजाराम बुढाथोकी कीर्तिपुर। हजुर,
यो मनकारी मनका निम्ति पुण्यकर्मका हातहरू सधैँ धार्मिक सामाजिक क्षेत्रमा लागि परिरहन्।
मच्छेगाउँ कीर्तिपुर।
खनाल घर परिवारले चिताएका हरेक कार्यको सफलता मिल्न सक्ने शक्ति मौलाकाली भगवतीबाट प्राप्त हुन सकोस् र उहाँहरूका स्वर्गवासी पितृहरूका तर्फबाट सधैँ उन्नति, प्रगति, सुस्वास्थ्य, दीर्घायु र दीर्घ जीवनका निमित्त पितृहरूको आशीर्वाद रहन सकोस् यही कामना गर्दछौँ। त्यस्तै गरेर खैरेनी नगरपालिका 11 चितवन बस्नुहुने आसना दराई र सपरिवारका तर्फबाट रु 155 रुपियाँ सहयोग प्राप्त भएको छ। उक्त कार्यका निमित्त दराई घर परिवारको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै उहाँहरूले चालेका हरेक कार्यको सफलताका लागि मौलाकाली भगवतीसँग प्रार्थना गर्न चाहन्छौँ। त्यस्तै गरेर मच्छेगाउँ कीर्तिपुर काठमाडौँबाट हाम्रा भक्त हुनुहुन्छ उहाँ राजाराम बुढाथोकी, उहाँले रु 510 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। उक्त मनकारी मनका निम्ति पुण्यकर्मका हातहरू सधैँ धार्मिक सामाजिक क्षेत्रमा लागि परिरहन्। बुढाथोकी घर परिवारले चिताएका हरेक कार्यको सफलता मिल्न सक्ने शक्ति मौलाकालीका भगवतीबाट प्राप्त हुन सकोस् र स्वर्गवास रहनुभएका पितृहरूका तर्फबाट उहाँहरूलाई पितृ आशीर्वाद रहन सकोस् यही शुभकामना व्यक्त गर्न चाहन्छौँ। त्यस्तै गरेर सिन्धुपाल्चोक बस्नुहुने कान्छी खतिवडा र सपरिवारका तर्फबाट रु 105 रुपियाँ सहयोग प्राप्त भएको छ। खतिवडा घर परिवारको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै उहाँले चिताएका हरेक कार्यको सफलता मिल्न सक्ने यताउति रहोस्, यही कामना गर्न चाहन्छौँ। त्यस्तै गरेर जोरपाटी काठमाडौँ बस्नुहुने शिव सापकोटा र सपरिवारका तर्फबाट रु 210 रुपियाँ सहयोग प्राप्त भएको छ।
बाटो कुन हो?
उक्त कार्यको निमित्त सापकोटा घर परिवारको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य, दीर्घायुको कामना गर्दै सापकोटा घर परिवारले चालेका हरेक कार्यको सफलता मिल्न सकोस्, उहाँहरूका नानी बाबुहरूका पढाइ लेखाइ, ज्ञान मान सम्मान उच्च स्थान भएर जाओस् र स्वर्गवास रहनुभएका सापकोटाका सम्पूर्ण पितृहरूका तर्फबाट पितृ आशीर्वाद रहन सकोस्, हरेक कार्यहरूमा उहाँहरू अगाडि स्थान रहन सक्नुहोस्, यो शुभकामना व्यक्त गर्दछौँ। त्यस्तै गरेर मैना पोखरी दोलखा बस्नुहुने हाम्रा भक्तगण सरस्वती ढुङ्गेल सपरिवारका तर्फबाट रु 55 रुपियाँ सहयोग प्राप्त भएको छ। ढुङ्गेल घर परिवारको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछौँ। धन्यवाद। त्यसै गरेर काठमाडौँ बस्नुहुने हाम्रा भक्तगण हुनुहुन्छ सानुमाया सापकोटा। सानुमाया सापकोटाले आफ्नो घर परिवारको तर्फबाट।
मौलाकाली भगवती मन्दिरको पूजा गरिसकेपछि अब हामी फर्किने तयारीमा छौँ। अन्तिममा जय मौलाकाली। मेरो जीवनको पहिलोचोटि अनुभव हो यस मौलाकाली माईमा आउनु पाएकोमा म आफूलाई हर्षित ठानेको छु।
सानो माया सन्चो कि बिसन्चो।
अन्तिमसम्म यस ब्लग हेरिदिनु हुने तपाईँ हामी सबैलाई मौलाकाली माईले रक्षा गरिदिउन् भन्दै यो ब्लग अब अन्त्य गर्न चाहन्छु। जय मौलाकाली।